पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो वेदान्त विषयको यो प्रकरण ग्रन्थको आजको पाठलाई प्रस्तुत गरिँदैछ। र यहाँनिर आज लघु वासुदेव मनन नामक यो वेदान्त प्रकरण ग्रन्थको पाँचौं प्रकरणको तेस्रो पाठलाई यहाँ प्रस्तुत गरिँदैछ। योभन्दा पहिला कर्मको कर्ता को हो र कारयिता को हो भन्ने सम्बन्धमा बताइएको थियो। कर्ता माने गर्नेवाला, कारयिता माने गराउनेवाला। र आत्मा अकर्ता हो, अकारयित हो। आत्माले कर्म गर्दैन पनि, गराउँदैन पनि। अब कर्म कसले गर्दछ भन्दाखेरि शरीर, मन र वाणीले गर्दछन्। जति पनि शुभ अशुभ कर्म हुन्छन् ती शरीर, मन र वाणीद्वारा सम्पन्न हुन्छन्। आत्माले केही पनि गर्दैन र आत्मा चाहिँ अकर्ता हो र अकारयिता हो। कर्ता माने गर्ने, कारयिता माने गराउने, अकारयिता माने नगराउने। अकर्ता माने नगर्ने, अकारयिता माने नगराउने। यस्ता प्रकारले आत्मालाई जान्नु पर्दछ। अब यस्ता प्रकारले बताउँदाखेरि अब त्यो कर्ममा प्रवृत्तिको कारण के हो? किन मान्छे कर्ममा प्रवृत्त हुन्छ, किन कार्यतिर लाग्दछ, नचाहँदा नचाहँदै पनि त्यसमा किन लाग्दछ भन्दा यहाँ बताउनु भएको कारण राग र द्वेष। राग माने एट्याचमेन्ट, द्वेष माने हेट, घृणा। यी दुईटै कारणले गर्दाखेरि मनुष्य कर्ममा प्रवृत्त हुन्छ। यता राग हुन्छ, सम्पत्तिमा राग भयो सम्पत्ति कमाउन लाग्दछ। जेमा एट्याचमेन्ट हुन्छ त्यसमा प्रवृत्त हुन्छ मनुष्य। जोसँग घृणा हुन्छ त्यसदेखि बच्ने चेष्टा गर्दछ। यही भागदौडमा मनुष्यको सारा जिन्दगी बित्दछ। योभन्दा माथि उठेर सोचेर आफ्नो स्वरूपको चिन्तन गरेर साक्षात्कार गरेर मुक्त हुन हर कसै व्यक्तिका लागि सम्भव हुँदैन, किनकि मनुष्यले त्यो सोच्न कल्पना गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि यहाँ बताइँदैछ कि मनुष्य अज्ञानका कारणले यहाँ भएको हो। राग द्वेषको कारण हो अभिमान, अभिमानको कारण हो अविवेक, अविवेकको कारण हो अज्ञान। यस्ता प्रकारले एक कारणद्वारा अर्को कार्य प्रवृत्त हुन्छ र यहाँनिर राग द्वेष कारण हुन् भनेर बताइयो। अब यसमा पूर्व पक्षले शङ्का उत्थापन गरेको छ, जसमा त्यसलाई प्रस्तुत गर्दै अगाडि बढिन्छ। यहाँ बताउनुहुन्छ ननु अचेतनस्य रागद्वेषादि कथम कारयितृत्वम। जब राग द्वेष त अचेतन हुन्, जड हुन् भने यिनीहरूमा कसरी कारयितृत्व भयो, कसरी एकअर्कालाई गराउँदछन् त्यसले? जड त हुँदैन, चेतनले हुन्छ, गर्ने गराउने त चेतन हुन्छ, जडले त गर्दैन। त्यस कारणले गर्दा जस्ता प्रकारले काहीँ एक्सिडेन्ट भयो गाडी, त्यो एम्बुलेन्स त आफै पुग्दैन, या त ड्राइभरले लिएर जान्छ, कसैले खटाएको हुन्छ भने मात्रै पुग्दछ। दबाई पनि चेतनले खटाउँदछ, किनकि एम्बुलेन्स जड हो, दबाई जड हो, सबै जड हो भने रागद्वेष पनि जड हो भने तिनीहरूमा कसरी कर्म, कसरी तिनीहरूमा सम्पन्न हुन्छ भनेर भन्दाखेरि कारयितृत्व कसरी सम्भव हुन्छ भन्दा यहाँ बताउनुहुन्छ, उदाहरण दिएर भन्दै हुन्छ, न घटो घटान्तरम प्रेरयति चेत। घडा एउटा जड हो, अर्को घडा पनि जड हो। जड घडाले जड घडालाई ल्याउने लाने इत्यादि गर्ने प्रेरणा गर्न सक्दैन, मोटिभेट गर्न सक्दैन। त्यस्तै प्रकारले राग द्वेष पनि जड हुन्, तिनीहरूले कसरी अर्कालाई मोटिभेट गर्न सक्छ, कसरी गराउन सक्छ भन्दा यहाँ बताउनुहुन्छ सत्य कुरो सत्य, जडले जडलाई मोटिभेट गर्न सक्दैन। तर पनि कुत्रचित योग्यतावशात जड प्रेरयति, काहीँ काहीँ योग्यतावश जडले प्रेरणा दिन्छ। जडमा काहीँ काहीँ प्रेरणा हुन्छ, यो होइन कि जडमा काहीँ प्रेरणा गर्ने क्षमतै हुँदैन, होइन, जड वस्तुमा पनि प्रेरणा गर्ने क्षमता हुन्छ। योग्यता अभावात कुत्रचित न प्रेरते, काहीँ काहीँ योग्यता हुन्छ प्रेरणा दिन सक्छ, काहीँ काहीँ योग्यता नभएका ठाउँमा दिन सक्दैन। यो होइन कि सर्वत्र योग्यता हुन्छ भन्ने पनि छैन, सर्वत्र योग्यता हुँदैन भन्न पनि सकिँदैन जड पदार्थमा। अब त्यो कसरी त भन्दा उदाहरणद्वारा बताउँदै हुनुहुन्छ, यथा जडोप्यग्निर्गन्धकादि संयुक्ते अङ्गालचूर्ण। जस्तो प्रकारले बन्दुकको गोली हुन्छ नि बारुद, त्यो बारुद के हो? जड हो। त्यो के केले बनेको हुन्छ त भन्दाखेरि अग्निको गन्ध त्यो इत्यादि र अनि अङ्गालो चूर्ण इत्यादि मिलेर त्यो बारुद बनाएको हुन्छ। त्यो बारुदले के गर्छ त भन्दा विशेषै सहित जडमेव, त्यो विशेष सहित त्यो जड भए तापनि बृहन नलिकान्तः सितम, बन्दुकका गोलीभित्र पसेपछि, बन्दुकभित्र पसेपछि त्यसले त्यो छुल पाषाणम प्रेराम चेर, त्यहाँको छुल जुन चाहिँ हुन्छ बटाउने दबान, त्यसलाई दबाइदिएपछि त्यसबाट प्रेरणा दिएर त्यसबाट निक्लिन्छ गोली र चतुरङ्ग सेनालाई नष्ट गरिदिन्छ। त्यो त जड हो, बन्दुक पनि जड हो, त्यो बन्दुकको त्यो थिच्ने त्यो नली पनि जड हो, त्यो गोली पनि जड हो, सबै जडै जड हुन् त्यहाँ। तर एउटालाई थिचिदिएपछि अर्कालाई ठेल्दछ र त्यहाँ निकालिदिन्छ, गएर अर्कालाई सेनालाई वध गरिदिन्छ। किञ्च प्रेत शरीरम, यो एउटा उदाहरण भयो। बन्दुकको जड, बन्दुक जड हो, बन्दुकको गोली जड हो, बन्दुकको त्यो पड्काउने भित्रको त्यो स्प्रिङ सबै जड हो। तर पनि त्यो सबै मिलेपछि के हुन्छ त भन्दा त्यहाँनिर प्रेरणा दिएर पड्किन्छ र अर्कालाई नष्ट गरिदिन्छ। यो एउटा उदाहरण भयो। जडमा यसरी कार्य सम्पादन हुन सक्छ। यसै प्रकारले प्रेत शरीरम जडमपि, अब मान्छे मरेपछि मुर्दा भयो। मान्छे मरेपछि के हुन्छ त भन्दा प्राण छुटेपछि त्यसलाई मुर्दा भनिन्छ। अब मुर्दामा पनि त्यो प्रेरणा दिन शक्ति हुन्छ, मोटिभेट गर्ने। किन त भन्दा स्वज्ञात क्रियामाण परक्रियाम प्रति स्वयं कारयित्री भवति। जस्तो प्रकारले मान्छे मरेपछि मुर्दा हुन्छ, त मुर्दाले मान्छेलाई प्रेरणा दिन्छ कि योलाई लगेर छिटो छिटो शवदाह गराउनु पर्दछ, अन्तिम संस्कार गरिदिनु पर्दछ या त गाड्नु पर्दछ भनेर प्रेरणा दिन्छ। त्यो लास देखेपछि अटोमेटिकली मोटिभेट हुन्छ मनुष्य, र मान्छे मोटिभेट भएर त्यसलाई हतार हतार लगेर डढाइदिन्छन्। यस्तो छ। त्यस कारणले गर्दा जड पदार्थमा पनि प्रेरणा दिने, मोटिभेट गर्ने क्षमता हुन्छ। कुनैमा, सर्वत्र नभए तापनि कतिमा हुन्छ, कतिमा हुँदैन। एवं एव यस्तै प्रकारले अचेतनमपि रागद्वेषादि, यस्तै प्रकारले राग द्वेष अचेतन भए तापनि, जड भए तापनि अर्कालाई प्रेरणा गराउन सक्छ, कर्ममा प्रेरित गर्दछ, कारयित्री भवति। यस्ता प्रकारले बुझ्नु पर्दछ। किन जस्ता प्रकारले बन्दुकमा भएको गोलीले एक अर्कालाई प्रेरणा गरेर निक्लिन्छ गोली र अर्कालाई मार्दछ, त्यो जडले जडलाई प्रेरणा गरेर मोटिभेट गर्यो। त्यस्तै प्रकारले प्रेत शरीर, मरेका शरीरले पनि, मुर्दाले पनि चेतनलाई प्रेरणा गरायो र उसलाई लगेर डढाउन प्रवृत्त हुन्छन्। त्यस्तै प्रकारले अचेतन भए तापनि राग द्वेष, राग र द्वेष यी दुईटैले मनुष्यलाई कर्ममा प्रवृत्त गराउनमा यिनीहरू कारण हुन्छन्, यिनीहरू कारयित्री हुन्। तर्हि अब यहाँ बताउनुहुन्छ आत्मा ऋषिकेश सर्वन्तर्यामी। आत्मा ऋषिकेश हो भने सबै इन्द्रियको स्वामी हो र सबैको अन्तर्यामी, सबैमा विद्यमान छ। इति वदन्त्या श्रुति, यस्तो प्रकारले श्रुतिले बताउँदै भन्दछन् कि किम तात्पर्यमिति चेत, यस्तो प्रकारले बताउँदछन्। यहाँ प्रश्न गरेको हो, यो खासमा के छ त भन्दा प्रश्न दोहोऱ्याएको छ। यदि रागद्वेष नै कारयित्री हो भने, रागद्वेषले नै अरूलाई प्रेरणा गराउँदछन् भने श्रुतिमा बताइएको छ आत्मा ऋषिकेश सबै इन्द्रियको स्वामी भएर, सबैको अन्तर्यामी भएर सबैलाई नियन्त्रण गर्दछ, सबैलाई कन्ट्रोल गर्दछ, सबैलाई प्रकाशित गर्दछ भन्ने कुरो छ। भनेदेखि यसो श्रुतिले बताएका छन्। त्यसको तात्पर्य के हो त भनेर भन्दाखेरि यहाँ बताउनुहुन्छ आदित्यवत् सन्निधान मात्रेण सर्वकार्यानुकूलो भवति इति तात्पर्यम। अब यो श्रुतिको तात्पर्य आत्मा सबैभित्र छ, सबैलाई प्रेरणा दिन्छ भनाइ पनि चाहिँ ईश्वरको सत्ता बिना एउटा वृक्षको पात पनि हल्लिँदैन भन्छ। त्यसको मतलब ईश्वरले आएर भगवान्ले आएर पात हल्लाइदिन्छन् भनेको होइन नि। त्यसको तात्पर्य के छ त भन्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ जस्ता प्रकारले आदित्यवद सन्निधान मात्रेण सर्वकार्य अनुकूलो भवति। अब मान्छेले जति कर्म गरिन्छ कुनै प्रकाशको आश्रय लिएर गरिन्छ। सूर्यको प्रकाशमा प्राय काम गर्दछौँ हामी। सूर्यको प्रकाश भएपछि घाम झुल्केपछि सबै खेतीबारी, व्यापार व्यवसाय इत्यादि जति पनि काम छन् सबै कारोबारहरू, सबै कार्यहरू सूर्यका प्रकाशमा सम्पन्न हुन्छन्। तर त्यो सूर्यका प्रकाशसँग त्यसको के सम्बन्ध? जति यहाँ पाप गरे पनि पुण्य गरे तापनि जे गरे पनि सबै सूर्यकै प्रकाशमा गरिन्छ। तर सूर्यको प्रकाश छैन भने अन्य लाइटको प्रकाशमा गरिन्छ, चन्द्रमाको प्रकाशमा गरिन्छ, जुनै प्रकाशमा गरे तापनि ती कर्महरूको, शुभ अशुभ कर्महरूको त्यो सूर्यका प्रकाशसँग केही सम्बन्ध हुँदैन।
केही सम्बन्ध हुँदैन। यसलाई यस्तो प्रकारले तात्पर्य बुझ्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि त्यसै प्रकारले आत्मा पनि प्रकाशक मात्रै हो। आत्माका प्रकाशमा, चैतन्य प्रकाशमा सबै कार्य पाप पुण्य नाना प्रकारका सबै कार्य हुन्छन्। त्यसको कारण हुन्छ रागद्वेष। तर ती रागद्वेषका कारणले सम्पादन हुने सबै कर्महरू आत्माका चैतन्य प्रकाशमा भए तापनि, आत्मा साक्षी भए तापनि त्यो आत्मालाई तिनीहरूको केही सम्पर्क हुँदैन, कुनै सम्बन्ध हुँदैन। ती कर्मको, चाहे पापको पनि पुण्यको पनि केही पनि सम्बन्ध हुँदैन आत्मा। आत्मासँग त्यो पाप पुण्य कर्मको कुनै प्रकारको सम्बन्ध छैन। त्यो मनुष्य त अहङ्कारले गर्दाखेरि गडबडी भएको मात्रै हो। यहाँनिर जति बेला मनुष्यले आफूलाई शरीर मान्दछ, इन्द्रिय मान्दछ, प्राण मान्दछ, वाणी मान्दछ, त्यति बेला तिनीहरूद्वारा भएका सम्पूर्ण कर्महरू पनि मैले गरेका हुन् भनेर मान्दछ। तर जति बेला आफूलाई विशुद्ध चैतन्य आत्मस्वरूपमा साक्षात्कार गर्दछ, म शरीर होइन, प्राण होइन, इन्द्रिय होइन, मन बुद्धि होइन, केही होइन, म चाहिँ विशुद्ध चैतन्य स्वरूप साक्षी स्वरूप आत्मा मात्रै हो भन्ने अनुभूति गर्दछ, त्यति बेला शरीर, इन्द्रिय र प्राण इत्यादिद्वारा भएका, वाणीद्वारा भएका कर्महरूको कर्तृत्वबाट मुक्त हुन्छ। उसलाई थाहा हुन्छ कि म त कर्ता होइन रहेछु, म त चैतन्य स्वरूप रहेछु, आत्मा हुँ, म कर्ता कारक त केही होइन। यसको कारण चाहिँ रागद्वेष रहेछ। रागद्वेष भनेको मनका विकार हो। यस्तो प्रकारले जान्नुपर्दछ। अब यहाँनिर बताउनुहुन्छ आत्मनो नाप्यदृष्टम। अब अर्को प्रसङ्ग छ यहाँ। ननु आत्मसन्निधान मात्रेणापि सर्व प्राणी कर्म हेतु तर्हि अत आत्मनोपि तत् पुण्य पाप तत्फल सम्बन्धोपि स्यादिति चेत न। यो भन्नुको तात्पर्य आत्माको सन्निधान मात्रले सबै प्राणीहरू कर्ममा प्रवृत्त हुन्छन्। सम्पूर्ण कर्ममा प्रवृत्तिको हेतु आत्मा भयो। यसमा आत्माकै प्रकाश, आत्मा चैतन्यकै प्रकाशका कारणले गर्दाखेरि सबै कर्महरू सम्पादन हुन्छन्, सबै प्राणीहरू कर्ममा प्रवृत्त हुन्छन् भने आत्माको सन्निधान मात्रले सबै प्राणीहरू कर्ममा प्रवृत्त हुन्छन् भने त्यसको हेतु भयो आत्मा। त्यस कारण तरी त आत्मनोपि तत्पुण्य पाप सम्बन्धो। अब मनुष्यले त्यो आत्माका प्रकाशमा रहेर, आत्माका अधिष्ठानतामा रहेर, अध्यक्षतामा रहेर जति कर्म गर्दछ, इन्द्रियहरूले जति पाप पुण्य गर्दछन् होइन, त्यसको सम्बन्ध पनि त आत्मासँग हुनु पर्यो, हुन्छ। यसो मान्यो भने आत्मा चैतन्यका प्रकाशमा रहेर मनुष्यले सबै कर्म गर्दछ, सम्पूर्ण शुभ अशुभ पाप पुण्य जे गरे पनि आत्मा चैतन्यकै प्रकाशमा गर्दछ भने अब त्यो आत्मा चैतन्यको सन्निधि मात्रले भएका सम्पूर्ण कार्यहरूको कारण त आत्मामा आयो। त्यस कारणले गर्दा आत्मरूपी आत्मा पनि ती पाप पुण्यको फलको भागी हुन्छ। आत्मा चाहिँ त ती पाप पुण्यहरूको फल सम्बन्ध हुन्छ। यस्तो प्रकारले मान्यो भने भन्दाखेरि न, यो उपयुक्त छैन। यस्तो प्रकारले मान्नु पनि ठिक छैन। यथा आदित्यस्य सन्निधान मात्रेण सकलजन पुण्य पापानुकूल च्यापि तत्पुण्य च तत्पापं च तत्फलं च यथा न स्यात् तथा आत्मरूपी मन्तव्यम। जस्ता प्रकारले आदित्य भनेको सूर्य भगवान, घाम सूर्य भगवान, उनको सन्निधि मात्रले, उनको प्रकाश सन्निधि मात्रले सकल जन पुण्य पाप कर्महरू गर्दछन्। सम्पूर्ण प्राणीहरूले या त सूर्यका प्रकाशमा पाप पुण्य गर्दछन् या त चन्द्रमाको प्रकाशमा। चन्द्रमाको प्रकाश पनि सूर्यकै प्रकाश हो। त्यस कारणले गर्दाखेरि सबै सूर्यको सन्निधान मात्रले सम्पूर्ण कर्महरू पाप पुण्य कर्म इत्यादि सबै हुन्छन् भनेदेखि नै त्यो पाप र पुण्यको फलको सम्बन्ध हुन्छ। सूर्यलाई केही पनि हुँदैन। सूर्यका प्रकाशमा त्यो पाप पुण्यको फल केही पनि हुँदैन। सूर्यका प्रकाशसँग पाप पुण्यको कुनै प्रकारको फलको सम्बन्ध हुँदैन, जस्ता प्रकारले हुँदैन। तथा त्यस्तै प्रकारले आत्मरूपी मन्तव्यम, आत्माका सम्बन्धमा पनि जान्नु पर्दछ। अर्थात् आत्माकै चैतन्य प्रकाशका अधीनमा सबै इन्द्रियहरू सबै कर्म गर्दछन्। सर्वेन्द्रिय गुणावासम सर्वेन्द्रिय विवर्जितम। सबै इन्द्रिय र गुणहरूको प्रकाश पनि हो, तर त्यसदेखि रहित पनि छ। त्यस कारणले गर्दाखेरि आत्मा नै सबैको प्रकाशक भए तापनि, उसैको प्रकाशमा सबै कार्य सम्पादन भए तापनि ती पाप पुण्य इत्यादिको र तिनीहरूको फलको सम्बन्ध आत्मासँग हुँदैन। यस्ता प्रकारले जान्नुपर्दछ। अयश्चेष्टापि सन्निधान मात्रेण स्वानुकूलं कान्तशीलं यथा न स्पृशति तथा प्राणिकर्मप्यात्मानमिति न च ज्ञेयम्। जस्ता प्रकारले अयश्चेष्टापि अय भनेको फलम, फलामको चेष्टाले पनि सन्निधान मात्रेण स्वानुकूलम कान्तशिलाम, जुन चाहिँ प्रकारको हुन्छ चुम्बक, चुम्बक छेउमा राखिँदैन फलाम छटपटाउँछ, तर पनि अब त्यो चुम्बकलाई गएर स्पर्श गर्न सक्दैन, चुम्बकले त खिच्छ फलामलाई, फलाम छटपटाउँछ छटपटाउँछ जडै भए तापनि, तर पनि त्यसले स्पर्श गर्न सक्दैन। त्यस्तै प्रकारले प्राणी कर्म प्यात्मानिमित्त चेत गेयम, अब प्राणीले पनि आत्माको चैतन्यको प्रकाशमा सबै कर्म गर्दछ, तर त्यो कर्म नै आत्मालाई स्पर्श गर्न सक्दैन। यस्तो प्रकार आत्माको सन्निधि मात्र, सान्निध्य, उसको विटनेसमा सबै कार्य सम्पन्न हुन्छन्, तर त्यसको पाप पुण्य र कर्म र तत्सम्बन्धित फलको सम्बन्ध आत्मासँग हुँदैन। यस्तो प्रकारले जान्नु पर्दछ। तस्मन्नात्मा निरञ्जन त निर्विकारत्व भङ्ग। त्यस कारणले गर्दाखेरि आत्माको निरञ्जनत्व, आत्मा निरञ्जन छ, अन्जन छैन। अन्जन माने कुनै केहीको सम्बन्ध हुँदैन आत्मा, र निर्विकार छ। त्यस कारणले गर्दाखेरि आत्मा निर्विकार पनि हुनाले गर्दाखेरि त्यसमा कुनै प्रकारको सम्बन्ध, कुनै प्रकारको अन्जन मान्यो भने आत्माको निर्विकारता भङ्ग हुन्छ र यो उपयुक्त हुँदैन, उचित हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मा सदैव अलिप्त हुन्छ, एकदम प्रकाशक चैतन्य स्वरूप साक्षी स्वरूपले रहन्छ। यस्तै प्रकारले यहाँनिर अगाडि बताउनुहुन्छ प्रतिबन्धकत्रयम। अब यहाँनिर बताउनुहुन्छ यत्मा एवं आत्मस्वरूपे प्रसिद्धि, यस्ता प्रकारले आत्मस्वरूपको प्रसिद्ध भयो। अब आत्म चैतन्य यस्तो छ, कर्ता कर्म सबैदेखि मुक्त, पाप पुण्यदेखि रहित, निरञ्जन निर्विकार छ भन्ने कुरो सिद्ध भयो। आत्मा अन्तर्यामी हो, सबैको आफ्नो स्वरूप हो भन्ने कुरो पनि थाहा भयो। र यस्तो प्रकारले आत्मा स्वरूपको प्रसिद्धि छ, प्रसिद्ध छ, एकदम फेमस छ आत्मा। र यस्तो प्रकारले भएपछि गुरु उपदिष्ट गुरुणो उपदिष्ट अनुपी, गुरुले उपदेश चाहिँ आत्मतत्त्वका सम्बन्धमा कसैलाई गुरुले आत्मतत्त्वका सम्बन्धमा पूर्ण रूपले उपदेश दिए, तर उपदेश दिए तापनि प्रतिबन्धकत्रयेण न निश्चय भवति। तीन प्रकारका प्रतिबन्धकहरू छन्। यी तीन प्रकारका प्रतिबन्धकहरूको कारणले गर्दाखेरि आत्माको साक्षात्कार हुँदैन। व्यक्तिले आत्माका सम्बन्धमा जान्यो, विचार गर्यो, सुन्यो, मनन गर्यो, सबै कुरो गरे तापनि तीनटा प्रतिबन्धक छन्, तीनटा यसमा बाधाहरू छन्। यी तीनटा बाधाका कारणले गर्दाखेरि आत्माको साक्षात्कार हुँदैन। तीनटा बाधा के के हुन्छ? प्रतिबन्धक त्रयम च संशय भावना। अब यहाँनिर प्रतिबन्धक तीनटा प्रतिबन्धक के के हुन् भन्दाखेरि संशय भावना, असम्भावना र विपरीत भावना, यी तीनटा छन्। एउटा छ संशय भावना, अर्को छ असम्भावना र अर्को छ विपरीत भावना। यी तीन प्रकारका भावनाले गर्दाखेरि तीन प्रकारका प्रतिबन्धक हुने, यी तीन प्रकारका प्रतिबन्धकले गर्दाखेरि आत्मतत्त्वको सम्बन्धमा जिज्ञासा छ, वेदान्त सुन्यो, जान्यो, सबै कुरो भए तापनि साक्षात्कार हुन दिँदैन। किन त भन्दा यी तीन प्रकारका भावना छन्। तिनीहरू के हुन् त भन्दाखेरि कसरी नष्ट गर्ने भन्दा ऋगादि शाखा सुपदिश्यमान, ऋगादि वेदमा उपदेश गरिएको जुन चाहिँ उपनयनादि कर्म यथा अनेक विधम तथा ऋगादि शाखासु उपदिश्यमानम आत्मतत्त्वम अपि अनेक प्रकारम वा न वा इति संशय। अब यहाँनिर संशय भावना भनेको के हो? यो तीनटा प्रतिबन्धकमा पहिलो भावना त संशय भावना। तीनटा प्रतिबन्धकहरू छन् आत्मतत्त्वको साक्षात्कारमा। तीनटा प्रतिबन्धक मध्ये पहिलो प्रतिबन्धक के हो त भन्दाखेरि संशय भावना। त्यो संशय भावना के हो त भन्दाखेरि यहाँ बताउनुहुन्छ ऋगादि शाखासु, ऋगादि शाखाहरूमा उपदेश गरिएको उपनयादि कर्महरू जति पनि छन्, व्रतबन्ध आदि जति पनि कर्मकाण्डको विधान छन्, त्यो ऋगादि शाखाहरूमा सबैतिर छन्। जस्ता प्रकारले अनेक विधान छ, जस्ता प्रकारले अनेक प्रकारका कर्मकाण्डको विधान छ, त्यस्तै प्रकारले ऋगादि शाखासु उपदेशमान, त्यस्तै प्रकारले ऋगादि शाखाहरूमा उपदेश गरेको जुन चाहिँ आत्मतत्त्व छ, वेदमा आत्मतत्त्वको उपदेश गरिएको छ, त्यो ऋगादि शाखाहरूमा ऋग माने वेद, ऋग्वेद, सामवेद अथवा यजुर्वेद, यिनीहरूमा सबैमा आत्मतत्त्वको यिनीहरू शाखामा उपदेश गरेको छ। त्यसमा गरेको उपदेश पनि जुन छ आत्मतत्त्व, त्यहाँ उपदेश आत्मतत्त्व पनि अनेक छन् कि एउटा छ? हो, यसलाई भनिन्छ संशय भावना।
अब शास्त्रमा आत्मतत्त्वको उपदेश गरिएको छ, वैदिक शास्त्रमा कर्मकाण्ड पनि छ, उपनयन संस्कार सबै 16 संस्कारको विधान छ, सबै छ, अनेक प्रकारका विधान गरेका छन्। साथसाथमा आत्मतत्त्वको पनि उपदेश गरेको छ। जस्ता प्रकारले त्यो कर्मकाण्ड अनेक प्रकारका छन्, त्यस्तै प्रकारले त्यहाँ उपदेश गरेका आत्मतत्त्व पनि एउटा छ कि अनेक छन् भन्ने संशय हुन्छ। यसलाई भनिन्छ संशय भावना नाम गरेको प्रतिबन्धक, डिस्टर्बर। यस्तो प्रकारको संशय भावना, आत्मा एक छ कि अनेक छ। अब यसमा अनेक प्रकारका दर्शनहरू छन्। कसैले आत्मालाई अंश मान्दछन्, परमात्माको अंश मान्दछन्, कसैले आत्मा भिन्न भिन्न छन् भन्दछन्, कसैले आत्मा अणु भनेको अत्यन्त सूक्ष्म सानो छ भन्छन्, कसैले आत्मा ठुलो छ व्यापक छ भन्छन्, कसैले आत्मा शरीर जत्रै छ, जत्रो शरीर छ जसको त्यत्रै आत्मा छ पनि भन्छन्, कसैले आत्मै छैन भन्छन्, शून्य छ भन्छन्। अब यो आत्मा तत्त्वका सम्बन्धमा अनेक प्रकारका संशय छन्। त्यसमा पनि अब यहाँ वेदमा आउँदाखेरि वेदमा पनि अनेक प्रकारले उपदेश गरेको हुँदा त्यो वेदमा उपदिष्ट आत्मा कर्मकाण्ड चाहिँ अनेक प्रकारको छ अथवा एउटै छ, एक प्रकारको छ भनेर यस्तो प्रकारको संशय हुनुलाई संशय भावना भनिन्छ। अब यो संशय भावना कसरी नष्ट हुन्छ? संशय भावना यो आत्मा एक छ कि अनेक छ भन्ने कुरो संशय जुन छ, शङ्का जुन छ, जो डाउट छ, यो कसरी क्लियर हुन्छ, कसरी नष्ट हुन्छ, यसलाई कसरी नष्ट गर्ने संशय भावना भन्दा यहाँ बताउनुहुन्छ, सा सकल वेदान्त तात्पर्य अवधारणा रूप श्रवणेन नश्यति। अब यो जुन चाहिँ संशय भावनालाई कसरी नष्ट गर्ने त भन्दा आत्मा सानो छ कि ठुलो छ कि एक छ कि अनेक छ कि नाना प्रकारका जो संशयहरू छन्, त्यसमा पनि यहाँ बताइएको संशय जो छ, आत्मा चाहिँ अनेक प्रकारको छ कर्मकाण्ड अनुसार अथवा के कस्तो छ भन्ने संशय जो छ, त्यो संशय, त्यो शङ्का, त्यस्तो प्रकारको डाउटलाई कसरी नष्ट गर्ने त भन्दा सा सकल वेदान्त तात्पर्य अवधारणा रूप श्रवणेन नश्यति। त्यो चाहिँ सम्पूर्ण वेदान्तको तात्पर्य अवधारणा रूप श्रवणद्वारा नष्ट हुन्छ। वेदान्तको श्रवण भन्नाले सुन्नु मात्रै श्रवण होइन, श्रवणको तात्पर्य हुन्छ सम्पूर्ण वेदान्तको तात्पर्य चाहिँ एक अद्वितीय ब्रह्म तत्त्वको प्रतिपादनमा छ। सम्पूर्ण वेदान्तले एक अद्वितीय ब्रह्म चैतन्यको प्रतिपादन गर्दछन् भनेर यस्तो प्रकारको सुनिश्चित हुनु, दृढ निश्चय हुनुलाई भनिन्छ श्रवण हो। यो श्रवणद्वारा चाहिँ आत्मा एक छ कि अनेक छ भन्ने डाउट क्लियर हुन्छ, शङ्का समाधान हुन्छ। र आत्मा तत्त्व एक छ कि अनेक छ कि स्थूल छ कि सूक्ष्म छ इत्यादि सम्बन्धमा जान्नुपर्दा वेदान्तको श्रवण बिना आत्माको तत्त्वको ज्ञान हुँदैन। श्रवण भन्नाले सुन्नु मात्र होइन, यहाँ बताइयो सम्पूर्ण वेदान्त वाक्यहरूको तात्पर्य चाहिँ एक अद्वितीय ब्रह्म चैतन्यमा छ, अर्थात् एक अद्वितीय ब्रह्म चैतन्यको निरूपण गर्नु, एक अद्वितीय ब्रह्मैक्य बोधेन एक अद्वितीय ब्रह्म चैतन्यको प्रतिपादन गर्नु नै सम्पूर्ण वेदान्त वाक्यको तात्पर्य हो भनेर यस्तो प्रकारले जान्नुलाई, निश्चय गर्नुलाई र त्यसलाई धारण गर्नुलाई श्रवण भनिन्छ। निश्चय गरेर धारण गर्नु पर्यो। सम्पूर्ण वेदान्तले एकै अद्वितीय ब्रह्म चैतन्यको प्रतिपादन गर्दछन् भनेर यस्तो प्रकारले वेदान्तको तात्पर्यलाई बुझेर त्यसलाई धारण गर्नु पर्यो, अनि मात्रै श्रवण सम्पन्न हुन्छ। सुन्नलाई मात्रै श्रवण भनिँदैन। यस्तो प्रकारले श्रवणद्वारा यो संशय भावना नष्ट हुन्छ। यो श्रवणद्वारा संशय भावना नष्ट हुन्छ। यस्तै प्रकारले यहाँनिर अब अगाडि बढौँ। अब अर्को के छ त भन्दा एवं सर्वेषां वेदान्तानाम् अद्वैत ब्रह्मण्येव तात्पर्यमिति श्रवणेन प्रमाण विषय संशय नष्टेपि। अब यस्ता प्रकारले सबै वेदान्तहरूको तात्पर्य एक अद्वितीय ब्रह्म चैतन्यमा नै छ। एक अद्वितीय ब्रह्म चैतन्यको प्रतिपादन गर्नु नै सम्पूर्ण वेदान्तहरूको तात्पर्य हो भनेर यस्तो प्रकारले निश्चय गरेर श्रवण गरेर प्रमाण विषयक संशय नष्ट भए तापनि प्रमाण विषयक संशय नष्ट भयो। वेदान्तको श्रवण गरेपछि प्रमाण विषयक संशय नष्ट भयो, शङ्का डाउट क्लियर भयो। अब निश्चय भयो कि आत्मा चाहिँ एक अद्वितीय छ र सम्पूर्ण वेदान्तहरूले एक अद्वितीय ब्रह्म चैतन्यको प्रतिपादन गरेका हुन् भनेर यस्तो प्रकारले दृढ निश्चय भयो, एकदम सुनिश्चित भयो, सबै क्लियर भयो एकदम। अब यस्तो प्रकारले भए तापनि इदम अद्वैतम कथम सम्भाव्यते, यो अद्वैत कसरी सम्भाव्य हुन्छ? सत्यत्वेन प्रतीयमानेषु जीवेश्वर जगत्सु परस्पर भिन्ने सत्सु इति बुद्धि सम्भावना। त्यस कारणले गर्दा यो कस्ता प्रकारले निश्चय हुन सक्दछ? सत्यतेन प्रतीयमानेषु सत्य रूपले प्रतिमान गरेको जीवेश्वर जगत परस्पर भिन्न, जीव ईश्वर जगत परस्पर भिन्न भिन्न छन्, देखिरहेको छ प्रत्यक्ष रूपले पनि, यस्तो प्रकारले बताइएको पनि छ। यो कसरी सम्भावना यस्तो प्रकारले हुन्छ भनेर यस्तो प्रकारले गर्दाखेरि यस्तो प्रकारको जुन त्यो बुद्धि छ यसलाई भनिन्छ असम्भावना नाम गरेको संशय। असम्भावना नाम गरेको संशय भनिन्छ यसलाई। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यहाँनिर जो छ अब यो कसरी नष्ट गर्ने? यो असम्भावना संशय भावना त श्रवणद्वारा नष्ट भयो, अब असम्भावना चाहिँ कसरी नष्ट हुन्छ त? किनकि यो सत्यताले प्रतिपादन गरेको छ, सबै जीव जगत ईश्वरको भेद छ, देखिरहेको छ प्रत्यक्ष, त्यसरी बताएको पनि छ भने हो। त्यसलाई चाहिँ कसरी नष्ट गर्नुपर्दछ भने इयम स्वप्न दृष्टान्त रूप युक्त्यात्मक मननेन नश्यति। अब यो चाहिँ कसरी नष्ट गर्नुपर्दछ भने स्वप्न दृष्टान्त, जस्तो प्रकारले स्वप्नमा नाना भेद देखिन्छ, अनेक प्रकारका देखिन्छ, तर भरे सत्य केही पनि हुँदैन। स्वप्नमा विभिन्न प्रकारका विषय देखिन्छ तर त्यो केही सत्य हुँदैन। त्यसै प्रकारले यो जाग्रत अवस्थामा विपन्नमा देखिएको भेद, जीव भेद, जीव र ईश्वरको भेद, जीव र जगतको भेद, ईश्वर र जगतको भेद, यस्तो प्रकारका जति भेदहरू छन् यी सबै मननद्वारा नष्ट हुन्छन्। मनन युक्तिपूर्वक मनन गरेपछि, त्यसलाई डिपली स्टडी गरेपछि त्यो पनि होइन रहेछ, यो भेद सबै कल्पना रहेछ, मिथ्या रहेछ, अद्वैत तत्त्व मात्रै सत्य रहेछ भन्ने निश्चय हुन्छ, दृढ निश्चय हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई मननद्वारा नष्ट गर्नुपर्दछ। एवं श्रवण मननेन च कृतेपि, यस्ता प्रकारले श्रवण र मनन भयो, श्रवणद्वारा सम्पूर्ण वेदान्तको तात्पर्य एक अद्वितीय ब्रह्म चैतन्यको प्रतिपादन गर्नुमा छ भन्ने निश्चय भयो, संशय भावना नष्ट भयो। त्यस्तै प्रकारले असम्भावना छ, असम्भावना मननद्वारा नष्ट भयो। त्यस कारणले गर्दा जति भेद प्रतीत हुँदैछ जीव ईश्वर जगत नाना प्रकारका जो त्यो चाहिँ स्वप्नवत हो भनेर युक्तिपूर्वक मनन गरेपछि त्यो पनि नष्ट भयो। अब यहाँ यिनीहरू भए तापनि अनादि अविद्या वासनया सर्वस्यापि जगतो यथापूर्वं सत्यता प्रतीतिर विपरीत भावना। अब यो अनादि अविद्या छ, यो अविद्या जो छ नि अज्ञान, यो कहिलेदेखि छ होइन, अनादि बिगिनिङले छ। छ प्रकारका अनादि वस्तु छन्। अविद्या पनि अनादि हो, माया अनादि हो, ईश्वर र जीवको भेद अनादि हो, जगत जीवको भेद अनादि हो, जगत ईश्वरको भेद अनादि हो। यी सबै अनादि हुन् तर अनन्त होइनन्। ज्ञान हुने बित्तिकै नष्ट हुन्छन् सबै। एक अद्वितीय ब्रह्म चैतन्य मात्रै अनन्त हो, सच्चिद आनन्द स्वरूप ब्रह्म चैतन्य। त्यस कारणले गर्दाखेरि अनादि अविद्या वासना, अविद्याको वासना त अनादिदेखि वेदान्त शून्य श्रवण गरियो, यस्तो लाग्यो कि बोध भयो, ज्ञान भयो, अब म तत्त्वज्ञानी भयो भने जस्तो लाग्दैछ, एकछिनमा छोडिसकेपछि उस्तै। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारले यहाँनिर यो अनादि अविद्याको वासना जुन छ, वासना रूपले बसेको छ अनादि अविद्या। जगत कहाँ छ बाहिर? जगत त मान्छेभित्र छ, वासना रूपले विद्यमान छ संसार त। त्यस कारणले गर्दाखेरि त्यो संसार सम्बन्धी जो वासना छ, अविद्याको वासना छ, हो त्यसले सर्वस्यापि जगत यथापूर्वम, त्यो वासनाका कारणले गर्दाखेरि सम्पूर्ण जगत यथा पहिले सत्यताको प्रतीति भइरहेको थियो, त्यस्तै प्रकारले जगत सत्य प्रतीति भइरहन्छ। वेदान्त सुनियो, श्रवण गरियो, मनन गरियो, सबै भयो, तर पनि त्यो विपरीत भावनाले गर्दाखेरि जस्तो प्रकारले सत्य पहिले जगतको सत्य जस्तो लाग्दैथ्यो, त्यस्तै प्रकारले यहाँनिर आत्मा पनि यहाँ संसारको आत्मा सम्बन्धी जो अविद्याको कारणले गर्दा, अविद्या वासनाका कारणले गर्दाखेरि सबै जगत पूर्व जस्तो पहिला अज्ञान अवस्थामा हो, त्यस्तै प्रकारले यो सत्य हो जस्तो प्रकारको यस्तो चाहिँ प्रतीति हुन्छ, फिल हुन्छ, भइरहन्छ। वेदान्त श्रवण मनन गरियो तर पनि त्यसले काम गरेन, किन त भन्दा यो विपरीत भावना, जगत सत्य जस्तो प्रतीत भइरहन्छ। अब यसलाई कसरी नष्ट गर्ने? प्रमाणगत संशय जो छ त्यसलाई वेदान्त श्रवणद्वारा नष्ट गरियो। त्यस्तै प्रकारले प्रमेयगत संशय जो छ अर्को त्यसलाई युक्तिपूर्वक मननद्वारा इत्यादि गरेपछि त्यो पनि नष्ट भयो। मननद्वारा त्यो पनि नष्ट भयो। यस्तै प्रकारले असम्भावना संशय भावना नष्ट भयो, असम्भावना नष्ट भयो, श्रवणद्वारा संशय भावना, मननद्वारा असम्भावना नष्ट भयो। अब यो विपरीत भावना छ। यहाँ विपरीत भावना भनेको अनादि अविद्याका वासनाका कारणले गर्दा जुन चाहिँ जगत वेदान्त श्रवण मनन गरेर असत्य सिद्ध भएको थियो, अनुभव भएको थियो, तर फेरि सत्य जसो प्रतीत भइरहन्छ, बार बार सत्य जसो लागिरहन्छ। यसलाई भनिन्छ विपरीत भावना। यो चाहिँ अर्को प्रतिबन्धक। अब यसलाई कसरी नष्ट गर्ने त भन्दा सा ब्रह्मैकाकार प्रत्यय प्रवाह रूप निधिध्यासेन नष्टते। अब यस्तो प्रकारको जुन चाहिँ यो छ विपरीत भावना, यो विपरीत भावनालाई कसरी नष्ट गर्ने भन्दा सा ब्रह्मैकाकार प्रत्यय प्रवाह रूप निधिध्यासेन, ब्रह्म एकाकार रूप, सर्वम खल्विदं ब्रह्म अहं ब्रह्मास्मि, सम्पूर्ण जगत ब्रह्मस्वरूप हो, म ब्रह्मस्वरूप हुँ, योदेखि अतिरिक्त सबै नाम रूप सबै मिथ्या हो, अधिष्ठान मात्रै सत्य भनेर बार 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 प्रत्यय प्रवाह रूपेण जस्ता प्रकारले तेलको धारो हुन्छ, पानीको धारो त बिचमा टुक्रिन्छ, छिन्न भिन्न हुन्छ, तर तेलको धारो कन्टिन्यू बगिरहन्छ। त्यसै अनन्य चित्तद्वारा तेलको धारो त तैल धारो निरन्तर चिन्तनद्वारा चिन्तन रूप निधिध्यासन, यो चिन्तन भन्छ निधिध्यासन। म ब्रह्मस्वरूप हुँ, सम्पूर्ण जगत ब्रह्मस्वरूप हो, त्यो अतिरिक्त जो परिकल्पित नाम रूप छ यो मिथ्या हो, सत्य होइन भनेर यस्तो प्रकारले बारम्बार निधिध्यासन गरेपछि त्यो निधिध्यासनबाट यो नष्ट हुन्छ, विपरीत भावना नष्ट हुन्छ। यस्ता प्रकारले यहाँनिर बुझ्नु पर्दछ। यसै गरी यहाँनिर अगाडि बताउनुहुन्छ एवं प्रतिबन्धकत्राय नाश करणे तथा यस्तो प्रकारले तीन प्रकारका प्रतिबन्धकहरूको नाश गरिएन भने जस्ता प्रकारले सर्वस्व दाहको अपि अग्नि मणिमन्त्रादि प्रतिबन्धकै प्रसिद्ध छन् एकम तृणमपि दग्धुं न शक्नोति। अब यी तीन प्रकारका प्रतिबन्धकहरू जो छन्, डिस्टर्बरहरू जो छन्, संशय भावना, असम्भावना र विपरीत भावना जो बताइयो, यी तीन प्रकारका भावनालाई नष्ट गरिएन, प्रतिबन्धकलाई नष्ट गरिएन भने के हुन्छ त भन्दा जस्ता प्रकारले सबैलाई डढाउने हुन् अग्नि, अग्निले सबैलाई डढाउँछन् नि, सबलाई भस्म बनाउन सक्छन्, तर ती अग्नि पनि मणि भनेको सूर्यकान्त मणि, मन्त्र आदिको प्रतिबन्धक मन्त्र इत्यादिद्वारा अग्निको दाहलाई नष्ट गरेपछि दबाएपछि त्यो अग्निले डढाउन सक्दैन। अग्नि सर्वसामर्थ्य सबैलाई डढाउन भस्म बनाउन सक्छन्, तर त्यो अग्निलाई मन्त्र अथवा मणिको प्रयोग गरेर त्यसको डढाउन शक्तिलाई रोक्न सकिन्छ, स्टप गर्न सकिन्छ, त्यसले डढाउन सक्दैन। सूर्यकान्त मणि हातमा लिएर आगोमा हात हाल्यो भने आगो पोल्दैन। त्यस्तै प्रकारले मन्त्रद्वारा अभिमन्त्रित गरेर आगोमा उब्रिन्छन् मान्छे, कोही आगो बालेर चितामा आगो लाएर माथि मस्त सुतेको पनि देखिन्छन् कोही साधुहरू। त्यो के त भन्दा अग्निको डढाउने शक्तिलाई प्रतिबन्ध गरिदिएको हुन्छ कुनै मन्त्र इत्यादिद्वारा, मणिद्वारा। र जस्ता प्रकारले मणिद्वारा अथवा मन्त्रद्वारा त्यो अग्निको शक्ति दबिएपछि त्यो अग्निले सर्वसामर्थ्यवान भए तापनि कसैलाई डढाउन सक्दैन। प्रतिबद्ध छन् एकम तृणमपि दग्न नसक्ने, एउटा त्यान्द्रो पनि डढाउन सक्दैन। उसको त्यो डढाउने शक्तिलाई मणि र मन्त्रको प्रयोगद्वारा दबाइदिएपछि त्यो अग्निले जत्रै खरो अग्नि होस् न, उसले एउटा सानो तृण, एउटा छेस्को पनि डढाउन सक्दैन। एवं यस्तै प्रकारले ज्ञानाग्नि रूपी प्रतिबन्धकै प्रतिबद्ध, ज्ञान रूपी अग्नि जो छ, जस्तै प्रकारले आगोको अग्नि त्यो मणि मन्त्रद्वारा प्रतिबन्धक भयो, त्यसले डिस्टर्ब गरेर त्यसले केहीलाई डढाउन सकेन, तृण पनि डढाउन सकेन। त्यस्तै प्रकारले ज्ञानाग्नि वेदान्त श्रवण मनन निधि ध्यासन गरेर ज्ञान उत्पन्न भयो, ज्ञान रूपी अग्नि बल्यो, ज्योति जल्यो, तर त्यो ज्ञान रूपी ज्योति पनि यी तीनवटा प्रतिबन्धकहरूद्वारा प्रतिबद्ध भएपछि अज्ञान तत्कार्येषु किञ्चिदपि दग्धुं न शक्नोति। त्यसले गर्दाखेरि अज्ञान र त्यो अज्ञानका कार्यलाई ज्ञान रूपी अग्निले डढाउन सक्दैन। किन त भन्दा यी तीनटा प्रतिबन्धक छन्। तीनटा प्रतिबन्धक नष्ट भए तर पनि के भयो त भन्दाखेरि सर्वस्व दागे अग्नि मणिमन्त्र आदि प्रतिबन्ध स्थान एवं ज्ञानाग्नि प्रतिबन्धकै प्रतिबद्ध, यी प्रतिबन्धकद्वारा प्रतिबद्ध भयो, तीनटा प्रतिबन्धकद्वारा प्रतिबद्ध भयो। सन् ज्ञान तत्कार्य चाहिँ किञ्चित देख्न नसक्ने थियो।
त्यस कारणले गर्दाखेरि पूर्वोक्त प्रकारेण अस्मिन् प्रतिबन्धकत्रये अपनीते सति, यहाँ पहिले वेदान्तको श्रवण मनन निधिध्यासन जो उपाय बताइयो, यी तीनटा उपायद्वारा यो प्रतिबन्धक जो नष्ट भएपछि तिनटै प्रतिबन्धक वेदान्त श्रवणद्वारा संशयगत प्रतिबन्धक त्यसलाई नष्ट गर्नु पर्यो, मननद्वारा असंभावना र निधिध्यासनद्वारा विपरीत भावना जस्ता तिनटै प्रतिबन्धकलाई नष्ट गरेपछि तिनीहरूलाई हटाएपछि सद्य एवाग्नि तृणमिव अपि अविद्यम तत्कार्यम सर्वमपि दग्धम शक्नोति। जति बेला अग्निमा त्यो मन्त्रको प्रयोग हटाइयो, मणि हटाएपछि अग्निले पहिलेको जस्तो सबैले डढाएर भस्म गर्दछ। त्यस्तै प्रकारले यी तिनवटा प्रतिबन्धक हटेपछि, तिनवटा प्रतिबन्धकलाई नष्ट गरेपछि आत्मा चैतन्यको स्वतः स्वरूप प्रकट हुन्छ, आत्माको दर्शन हुन्छ, साक्षात्कार हुन्छ, आत्माको साक्षात्कार हुन्छ। यस्ता प्रकारले यहाँनिर बुझ्नु पर्दछ। यसै गरी यहाँनिर अगाडि बताउनुहुन्छ। अब यहाँनिर वेदान्त तात्पर्य निर्णय, यहाँनिर श्रवणद्वारा वेदान्तको तात्पर्य निर्णय गर्नुपर्छ भनियो। अब त्यो श्रवण कसरी गर्ने भन्दाखेरि यहाँ छवटा छन्। उपक्रम उपसंहार अभ्यास उपरूपता फलम अर्थवाद उपपत्ति च लिङ्गम तात्पर्य निर्णय। उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्तिगत छवटा लिङ्ग छन्। यी षड्लिङ्गद्वारा वेदान्तको तात्पर्यलाई ग्रहण गर्नुपर्दछ। यो वेदान्त वाक्यलाई यही बताएको भन्ने तात्पर्य अर्थलाई ग्रहण गर्नका लागि यी छ प्रकारका लिङ्गहरू आवश्यक छन्। छवटा लिङ्ग छन्। यी छवटा लिङ्गद्वारा के के छन् त भन्दाखेरि उपक्रम, उपसंहार, उपक्रम, उपसंहार, त्यहाँदेखि अभ्यास, अपूर्वता, फल, अर्थवाद, उपपत्ति, यी छवटा छन्। यी छवटा लिङ्ग छन्। अब यसमा यति वचनेन, अब यहाँनिर बताउनुहुन्छ वचनेन षड्विधलिङ्गैः तात्पर्य निर्णय कर्तव्य। छ प्रकारका लिङ्गहरूद्वारा वेदान्तको तात्पर्य अर्थको निर्णय गर्नुपर्दछ, डिसिजन लिनुपर्दछ कि यो वेदान्त वाक्यले यस्तो प्रकारले यही निर्णय गरेको आत्मा र परमात्माको एकत्व बोध नै गराएको भन्ने निर्णय गर्न सकिन्छ। यी छ प्रकारका के के हुन्? अत्र छान्दोग्य षष्ठाध्याय, छान्दोग्य उपनिषदमा छैटौँ अध्यायमा के भनेको छ भने सदैव सौम्य इदमग्र आसीत् एकमेव द्वितीयम भनेर उपक्रम गरिएको छ। अर्थात् यो आत्मा पहिले एकै सत्स्वरूप थियो, एक अद्वितीय थियो भनेर प्रारम्भ गरेको छ उपक्रम। र यस्तै प्रकारले उपसंहार गरेको छ एतद् आत्मामिदं सर्वं तत्सत्यम, यो आत्मा नै सबै हो, त्यही सत्य हो, त्यही तिमी हो, तत्त्वमसि भनेर यस्तै प्रकारले उपसंहार गरेको छ। यो भयो उपक्रम उपसंहार यस्तै प्रकारले गरेको छ। इत्य अखण्डैक रस एव उपसंहृत इत उपक्रम उपसंहारै रूपम अपि एकम लिङ्गम। अब यस्तो प्रकारले उपक्रम र उपसंहारद्वारा सत नै पहिला थियो, एक अद्वितीय थियो, यो सम्पूर्ण जगत सत्स्वरूप आत्मा हो, त्यो तिमी नै हौ भनेर यस्तो प्रकारले उपक्रम र उपसंहार गरेको छ। तत्त्वमसि त्यो आत्मा तत्त्व तिमी नै हौ। यस्तो प्रकारले नववरकृत तस्यैव अभ्यासो द्वितीयम, त्यसले गर्दाखेरि यो भयो उपसंहार। यस्तो प्रकारले नौपल्ट दोहोऱ्याएको छ तत्त्वमसि महावाक्यले, यो भयो अभ्यास। उपक्रम भयो आत्मा एक अद्वितीय थियो, सदैव शून्य इदमग्र आसीत् एकमेव अद्वितीयम, प्रारम्भमा एक अद्वितीय आत्मा नै थियो भनेर यो भयो उपक्रममा सुरुवात प्रारम्भ गर्यो। अब एतद् आत्मविदम सर्वम तत्सत्य, यो सम्पूर्ण जगत आत्मस्वरूप हो, त्यही सत्य हो, यो भयो उपसंहार। यस्ता प्रकारले उपसंहार गरेको कन्क्लुजन। र यस्तै प्रकारले यहाँ बताएको छ। यो कतिपल्ट बताएको छ त भन्दा यहाँ तत्त्वमसि बताएको छ। तत्त्वमसि भनेको तत् भनेको त्यो, त्वम भनेको तिमी हौ, तत्त्वमसि तिमी त्यही विशुद्ध चैतन्य स्वरूप आत्मा हौ। तिमी शरीर मन बुद्धि प्राण मन बुद्धि केही न, जो एक अद्वितीय परम ब्रह्म चैतन्य स्वरूप छौ त्यही तिमी हौ भनेर यस्तो प्रकारले नौपल्ट दोहोऱ्याएको छ। नौपल्ट। अब नौपल्ट दोहोऱ्याउनेलाई अभ्यास भनिन्छ। दोहोऱ्याइरहने रिपिटलाई जो छ त्यो प्र्याक्टिस जो छ त्यसलाई अभ्यास भनिन्छ। यस्ता प्रकारले उपक्रम उपसंहार अभ्यास, यहाँनिर उपक्रम उपसंहार अभ्यास दुईटा लिङ्गबाट यस्तो प्रकारले बताइयो। अब यस्तै प्रकारले अगाडि बताइन्छ अखण्डैक रसस्य प्रत्यक्षादि प्रमाणान्तर विषयत्वं पूर्वता तृतीयम। अब त्यस्तो प्रकारले उपक्रम उपसंहार अभ्यास, त्यसपछि अपूर्वता।
अपूर्वतामा के छ त भन्दाखेरि अखण्डैक रसस्य प्रत्यक्षादि प्रमाणान्तर विषयत्वात्। यो जो अखण्ड एक रस अद्वितीय ब्रह्म चैतन्य जो छ नि, त्यो श्रुति प्रमाणदेखि लिएर अतिरिक्त अन्य प्रत्यक्ष अनुमान उपमान यी प्रमाणद्वारा यसको ज्ञान हुन सक्दैन। अन्य प्रमाणद्वारा यो ज्ञान हुन सक्दैन। प्रत्यक्ष प्रमाण भनेको इन्द्रिय इत्यादिद्वारा, त्यस्तै प्रकारले अनुमानद्वारा, उपमिति, अन्य शब्द प्रमाणद्वारा यो आत्मतत्त्वको ज्ञान हुन सक्दैन। त्यस कारणले गर्दा यो अपूर्वता अरूले केहीले यसलाई प्रतिपादन गरेको छैन, यो अपूर्वता हो। यस्तो प्रकारले अगाडि बताउनु तस्य तावदेव चिरम यावन विमोक्षे यथा सम्पच्छे। अर्थात् अब यहाँनिर बताउँछ तावदेव चिरम, त्यसो त्यतिन्जेल मात्रै देरी छ जतिन्जेलसम्म यो शरीर छुट्दैन, अर्थात् यो संसार शरीर छुट्दैन तहिलेसम्मका लागि मात्रै त्यो तत्त्वज्ञान उसमा बन्धनमा छ। तर अविद्याद्वारा यो अविद्याको कार्य शरीर छुट्ने बित्तिकै ऊ मोक्ष स्वरूपमा प्रतिष्ठित छ। पहिले मुक्त भइसकेको छ, प्रारब्धले गर्दा बन्धन प्रतीत भएको त्यो पनि नष्ट हुन्छ। यस्तो प्रकारले यहाँनिर प्रारब्ध भोगानन्तरम विदेह कैवल्य रूप फलवचनम चतुर्थम। यो हो फल। उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल। यस्तो प्रकारले यहाँनिर फल भयो। फल के हो त भन्दाखेरि प्रारब्ध भोग समाप्त भइसकेपछि एक अखण्ड रस जो ब्रह्म चैतन्य स्वरूप छ त्यसको ज्ञान भयो वेदान्त श्रवण मनन निध्यासनद्वारा। प्रारब्ध भोग छैन्जेलसम्म रहेको थियो शरीर, प्रारब्ध भोग सकेपछि शरीर पनि छुट्यो, शरीर छुट्ने बित्तिकै ऊ ब्रह्म स्वरूपमा एकाकार भयो। त्यस कारणले गर्दाखेरि विदेह कैवल्य स्वरूप उसले प्राप्त गर्यो, त्यो आरूढ भयो। यो हो फल, विदेह कैवल्य, कैवल्य मोक्ष। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। अब यस्ता प्रकारले अर्थवाद उपपत्ति दुईटा छन्। अब यहाँनिर अर्थवाद भनेको पाँचौँ, अर्थवाद भनेको स्तुति, अर्थवाद भनेको स्तुति अथवा निन्दालाई अर्थवाद भन्छ। अब यहाँ के छ त भन्दा यथा सौम्यकेन मृत्पिण्डेन सर्वं विज्ञातं स्यात्। यहाँनिर के अरे अनुवाद अब दृष्टान्त प्रस्तुत गरेको छ। यथा सौम्य एक जस्तो प्रकारले कुनै पनि एउटा माटाको पिण्डलाई जानेपछि माटाद्वारा बनेका सम्पूर्ण पदार्थलाई जानिन्छ। एउटा माटोको बर्तन भएको दोकानमा गइयो, एउटा माटोको दियो उठाइयो, त्यहाँ नै दियोलाई हेर्दा त्यो माटोद्वारा बनिएको छ। त्यस्तै प्रकारले त्यहाँ भएका समग्र पदार्थहरू माटोद्वारा बनिएका छन् भन्ने ज्ञान हुन्छ। इत्यादि दृष्टान्त वचनम उपत्याम सङ्ख्यम चट्टम। यस्तै प्रकारले अर्थवाद भनेको यहाँ के छ त भन्दाखेरि दृष्टान्तद्वारा यसरी बुझिन्छ। यसै प्रकारले अगाडि बढाउनुहुन्छ अर्थवाद सृष्टि स्थिति प्रलय प्रवेश संयमन तत्त्व पदार्थ परिशोधन फल प्रतिपादक इति सप्त अर्थवाद। सात प्रकारका अर्थवादहरू छन्। के छ त सृष्टि स्थिति प्रलय प्रवेश संयमन तत्त्व पदार्थ परिशोधन, त्यस्तै प्रकारले फल प्रतिपादक, यस्तै प्रकारले सप्त अर्थवाद, सात प्रकारका अर्थवादहरू छन्। अर्थवाद सात प्रकारका हुन्छन्। सृष्टि स्थिति प्रलय प्रवेश संयमन तत्त्व पदार्थको परिशोधन फल प्रतिपादक वाक्य इत्यादि गरेर। तत्र तस्मात् वा एतस्मात् वा आत्मन आकाश सम्भूतः। यस्तै प्रकारले तैत्तिरीय उपनिषदमा छ त्यो आत्माद्वारा आकाश उत्पन्न भयो। यो सारा आकाश केमा परिकल्पित छ? आत्मामा। आकाश जो छ आत्माद्वारा उत्पन्न भयो। आत्मा चैतन्यको जो चाहिँ विक्षेप शक्ति छ, माया शक्ति हो। परम ब्रह्म परमात्माको माया शक्ति छ। माया शक्तिका दुईटा स्वरूप छन्, आवरण र विक्षेप। त्यो माया भनेको त्रिगुणात्मक हुन्छ, सत्य रज तम तिनवटा गुणले युक्त हुन्छ। त्यस कारणले गर्दाखेरि तिनवटा गुणमध्ये जुन चाहिँ तमगुणयुक्त विक्षेप शक्ति जो छ मायाको हो, त्यो विक्षेप शक्ति युक्त आत्माबाट आकाश उत्पन्न भयो, त्यसबाट आकाश परिकल्पित भयो। सर्वस्व ब्रह्मण एव उत्पत्ति, सम्पूर्ण त्यस्तो प्रकारले ब्रह्मद्वारा नै उत्पन्न भए। तस्मिन् एव अवसान, त्यो ब्रह्ममा नै सबै प्रतिष्ठित छन्। पुनः तत्रैव लया, त्यसैमा लया हुन्छन्। त्यो ब्रह्म चैतन्यबाट सारा आकाश आदि सम्पूर्ण जगत उत्पन्न भए, त्यसैमा फेरि त्यसैमा छन्, उत्पत्ति भएर त्यसैमा छन् र अन्तिममा गएर प्रलयकालमा त्यसैमा लीन हुन्छन्। यस्तो प्रकारले उत्पत्ति स्थिति लयात्मकस्य घटादि मृद भेदवत, जस्ता प्रकारले माटाबाट उत्पन्न भएको घडा बनाइएको घडा माटोदेखि भिन्न हुँदैन, अभिन्न हुन्छ। त्यस्तै प्रकारले ब्रह्म चैतन्यबाट उत्पन्न भएको सम्पूर्ण जगत ब्रह्म चैतन्यदेखि भिन्न हुँदैन, अभिन्न हुन्छ। यस्तै प्रकारले कारण ब्रह्म मात्र ताम, कारण ब्रह्म मात्रै हो, ब्रह्म मात्रै कारण, अरू कारण छैन यसमा। अभिन्न निमित्त उपादान कारण हो ब्रह्म। यस्तै प्रकारले अवगमयन्त्यो उपमहावाक्योक्तम ब्रह्मणो अद्वितीयतम सम्भावयमासु। यस्तो प्रकारले एक अद्वितीय ब्रह्म चैतन्यको नै यहाँनिर प्रतिपादन गरेको छ, बताएको छ। र महावाक्यले पनि एक ब्रह्म नै आत्मा र आत्मा नै ब्रह्म हो भनेर यस्तो प्रकारले ब्रह्मको अद्वितीयत्वलाई, अद्वितीयत्व, डुअलिटीलाई होइन, नन डुअलिटीको प्रतिपादन गरेको छ। यस्ता प्रकारले यहाँनिर जान्नुपर्दछ। यसै गरी अगाडि बताउनुहुन्छ अर्थवादका समयमा स एतमेव सीमानं विद्यार्यै तया द्वारा प्रमाद्यता, यस्तो प्रकारले एतरे उपनिषदमा बताएको छ। त्यस्तै प्रकारले तत्सृष्ट तदेव अनुप्राविश, त्यही परम ब्रह्म परमात्माद्वारा सम्पूर्ण जगत प्रतिष्ठित छ, त्यसैद्वारा उत्पन्न भएर त्यसैमा रहेको छ। एक अर्को कुरो त्यसले सृष्टि गरेर सम्पूर्ण आत्मरूपले प्रवेश गर्यो। त्यो परमात्माले सारा सृष्टि गर्यो, फेरि आफै प्रवेश गर्यो आत्मरूपले। भनेपछि आत्मा परमात्मादेखि भिन्न छैन, परमात्मा नै आत्मरूपले प्रवेश गरेको छ। त्यस कारणले गर्दा यसमा अंश अंशी भेदभाव भन्ने कुरै आउँदैन। यो श्रुतिले बताएको हो त काट्य वचन हो। यस्तो प्रकारले र यस्तै प्रकारले यहाँ बताउनुहुन्छ यहाँ अगाडि अनेन जीवेन आत्मानं प्रविश्य नाम रूपे विकरवाणे, यही परम ब्रह्म परमात्माले जीव रूपले प्रवेश गरेर सबैमा, जीवात्मा रूपले सबैमा प्रवेश गरेर त्यहाँ चाहिँ नाम रूपलाई अभिव्यक्त गर्यो, नाम रूप जति पनि छन् त्यसलाई व्यक्त गरियो। इत्यादि श्रुतयो ब्रह्मण एवं जीवरूपेण प्रवेश इत्यादि सबै श्रुतिले के बतायो त भन्दा परम ब्रह्म परमात्मा चैतन्य नै जीव रूपले प्रवेश भएको हुँदा जीव पनि ब्रह्म तत्त्वदेखि भिन्न छैन। यस्तो प्रकारको ब्रुवन्त्यो बहिषित्वा अन्तर्गृहे प्रविष्ट देवदत्तव जीव ब्रह्मणोरभेदम महावाक्यार्थम सम्भावयमासु। जस्तो प्रकारले देवदत्त नाम गरेका व्यक्तिले घर बनायो र घर बनाएर स्वयं घरमा प्रवेश गर्यो, त्यस्तै प्रकारले परमब्रह्म परमात्माले पनि सारा जगतको अभिव्यक्त गरेर स्वयं त्यसमा प्रविष्ट भयो। यस्ता प्रकारले परमब्रह्म परमात्मा नै जीव रूपले विद्यमान छन् भन्ने कुरो सिद्ध हुन्छ। परमात्मादेखि भिन्न जीवको कल्पना गर्नु हुँदैन, भेदको कल्पना गर्नु हुँदैन। यस्ता प्रकारले यहाँनिर परमब्रह्म परमात्मा नै जीव रूपले प्रवेश भएर भएका हुँदा आत्मा जीव पनि ब्रह्म स्वरूप हो, सच्चित आनन्द स्वरूप हो, अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्म हो। अहम ब्रह्मास्मि भनेर जान्नु पर्दछ भन्नु यस्तो प्रकारले बुझ्नु पर्दछ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ तथा त्यस्तै प्रकारले बृहदारण्यको जन्म छ, या पृथिव्यम तिष्ठन् पृथिव्य अन्तरोयम पृथ्वी न वेद। सारा ब्रह्म चैतन्य सारा पृथ्वीमा भित्र छ, पृथ्वीलाई नियन्त्रण गर्दछ। पृथ्वीको पनि आत्मा हो ब्रह्म चैतन्य, पृथ्वीको पनि आत्मा र पृथ्वीलाई नियन्त्रण गर्दछ, पृथ्वीलाई कन्ट्रोल गर्दछ, चलाउँदछ। तर पृथ्वीले त्यसलाई जान्दैन। पृथ्वी शरीरम, पृथ्वी शरीर हो उसको। तर या पृथ्वी अन्तरो यमति एष त आत्मा अन्तर्यामी अमृत। पृथ्वीले उसलाई जान्दैन, तर पृथ्वी शरीर हो, पृथ्वीको आत्मा हो। त्यो यो आत्मा जो छ यो भित्र रहेर सबै यमलाई नियन्त्रण गर्दछ, सञ्चालन गर्दछ। तर त आत्मा अन्तर्यामी अमृत, त्यही आत्मा हो अन्तर्यामी अमृत हो। यस्ता प्रकारले बताइएको छ। यसै गरी इत्यादि नियमन श्रुति चान्द भेदे, यस्ता प्रकारले नियमन श्रुतिबाट पनि भेदे नियम्य नियमका भावानुपपत्ति, नियम्य नियमका भाव पनि अनुपपत्ति हुन्छ, यो पनि उपयुक्त हुँदैन। तयो अभेदमेव सम्भावते, त्यसले अभेद नै बताउँदछ, भेद बताएको छैन, अभेद नै बताएको छ। परमब्रह्म परमात्मा नै स्वयं आत्मरूपले भएर सञ्चालन गर्दैछ। त्यस कारणले गर्दाखेरि भिन्न भेद बताएको छ यहाँनिर। नियमन श्रुतिबाट पनि आत्मा र परमात्मा अभेद हुन्, एकै हुन् भन्ने बताइएको छ। तथा सवा एष पुरुष अन्नरसमय, त्यही परमब्रह्म परमात्मा चैतन्य यो पुरुष जो अन्नरसमय पुरुष हो। यस्तै प्रकारले यदग्नि रोहितम रूपम, यस्तै प्रकारले यो अग्निमा रोहित जो रूप छ, त्यस्तै प्रकारले इत्यादि तत्त्व पदार्थ परिशोधन रूप, अनेक प्रकारका तत्त्व पदार्थको परिशोधन गर्ने श्रुतिहरू छन्। र यी श्रुतिहरूले जीव ईश्वर यो हो उभयगत विरुद्ध धर्म निरसनद्वारा यो सबै श्रुति वाक्यहरूले जीव र ईश्वरमा दुवैमा विद्यमान जुन चाहिँ विरुद्ध धर्म छन्, विरुद्ध धर्म माने जीव अल्पशक्ति छ, परमात्मा सर्वशक्तिमान छन्, जीव अल्पज्ञ छ, परमात्मा सर्वज्ञ छन्, ईश्वर सर्वज्ञ छन्।
तर यो अल्पज्ञ र सर्वज्ञ दुवै प्रकारका सबै विरुद्ध धर्म हुने, एउटा अल्पज्ञ छ, एउटा सर्वज्ञ छ, एउटा छ अल्पशक्तिमान, अर्को छ सर्वशक्तिमान। यी सबै प्रकारका विरुद्ध धर्मलाई परीक्षणद्वारा निरसनद्वारा तयोरैक्यमेव केवल चैतन्य स्वरूपले एकै हुन् भनेर यस्ता प्रकारले एक अद्वितीय चैतन्यको प्रतिपादन गरेका छन्। यस्ता प्रकारले श्रुतिले बताएका छन् र यस्ता प्रकारले यहाँनिर जान्नु पर्दछ। यसै गरी अगाडि बताउनुहुन्छ तथा ब्रह्मविद आपनोति परम। अब यहाँनिर बताएको छ तैत्तिरीय उपनिषद ब्रह्मविद आपनोति परम, ब्रह्म तत्त्व जान्ने व्यक्तिले ब्रह्म तत्त्वलाई जान्दछ, प्रत्यक्ष त्यसलाई प्राप्त गर्दछ। परम जसले ब्रह्म तत्त्वलाई जान्यो ब्रह्म तत्त्वलाई प्राप्त गर्यो। अमृतम समवत, त्यो अमृत भयो। इत्यादि अवेद ज्ञान छ, यस्ता प्रकारले अभेद ज्ञानको प्रतिपादन गरेको छ। निरतिशय फल प्रदर्शन अभेदस्य विवक्षित तत्त्व, यस्ता प्रकार निरतिशय फलको के अरे निरसनद्वारा अविवक्षित भनेको अभेदलाई नै यहाँनिर बताएको छ। अभेदस्य विवक्षित तत्त्व बताउनका लागि ज्ञापयन्ती यस्तो प्रकारले ज्ञान गराउँदैछन्। तमेव सम्भावयन्ते, त्यही कुरोलाई बताउँदैछन् जो चाहिँ जीव र ब्रह्म तत्त्व भिन्न छैन, एक हो भन्ने अर्थलाई नै निश्चित गर्दछन्। इत्थम यस्तो प्रकारले सृष्टि स्थिति प्रलय गृह प्रवेश संशय मन तत्त्व पदार्थ परिशोधन, यस्तो प्रकारले सृष्टि स्थिति प्रलय प्रवेश संयमन इत्यादि सबै प्रकारले तत्त्व पदार्थको परिशोधन गरेपछि फल प्रतिपादके फलको प्रतिपादन गर्ने सप्तविधावादै अनुगृहितम सात प्रकारका अर्थवादलाई यहाँनिर ग्रहण गरेर सजीव ब्रह्मैक्य रूपम अखण्डैक रसमेव अवान्तर वाक्यै सहितम, यी सबैद्वारा जीव र ब्रह्मको एकत्व रूपको प्रतिपादन गरेर अखण्ड एकरस ब्रह्म तत्त्वको निरूपण गर्ने गरेर अवान्तर वाक्य अन्य अवान्तर वाक्यहरू सहित सबैले अद्वितीय ब्रह्म चैतन्यको निरूपण गरेका छन्। जसमा यद प्रतिपादयन्त्यो, जसलाई प्रतिपादन गरेका छन् अखण्डैक रस त्वेनैव अखण्ड रसद्वारा नै महावाक्य अर्थ वक्तव्य अखण्ड स्वरूपले नै महावाक्यको अर्थ जान्नु पर्दछ। यस्तो प्रकारले वक्तव्य यसरी जान्नु पर्दछ, बताउनु पर्दछ। इति षड्विध लिङ्ग, यस्तो प्रकारले छ प्रकारका लिङ्गहरूद्वारा श्रुति तात्पर्य अवधारणम, श्रुतिको तात्पर्य अर्थलाई ग्रहण गर्नु श्रवणम इत्युक्तम श्रवण हो। श्रवणको अर्थ बताइँदैछ अहिलेसम्म। श्रवण मान्ने केवल सुन्ने मात्रै श्रवण होइन, यसरी सबैलाई जानेर सबैको निचोड निकालेर एउटा चाहिँ यस्तो रहेछ भनेर सुनिश्चित गर्नु। तर लिङ्ग श्रुति वाक्यहरूद्वारा एक अद्वितीय ब्रह्म चैतन्यको निरूपण गरेको रहेछ, यस्तो प्रकारले निश्चय गर्नु नै श्रवण हो। यस्तो प्रकारले जान्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर महावाक्यको अर्थलाई यसरी बताएको छ र अवान्तर वाक्यसहित महावाक्यलाई एक अद्वितीय ब्रह्म चैतन्य अखण्ड एकरस आत्मचैतन्यको प्रतिपादन गरेका हुन् भनेर यस्तो प्रकारले षड्लिङ्ग श्रुति वाक्यद्वारा यसलाई अवधारण गर्नु, यो तात्पर्य अर्थलाई अवधारण गर्नु नै श्रवण हो। तर कतिपय दार्शनिकहरू द्वैतवादीहरूले ततः त्वमसि भनेको त्यो आत्मतत्त्वबाट तँ भएको उत्पन्न भएको भनेर यस्तो अर्थ बताउँदछन्, उल्टा पुल्टा अर्थ बताउँदछन्, भेदको प्रतिपादन गर्दछन् द्वैतवादीहरूले। छन् दर्शनकारहरू त्यस्ता, ततः त्वमसि त्यसदेखि तँ भएको भन्ने, तत्त्वमसीको तत् भनेको त्यो त्वमसि तिमी नै हो भनेर जुन अर्थ छ त्यसलाई तोडेर त्यसलाई अर्का प्रकारले लगाएर तत त्वमसि त्योदेखि तँ होस् भन्ने अर्थ गर्दछन्। यस्ता प्रकारका भेदवादीहरूको सिद्धान्त छ। तर त्यसलाई निरसन गरेर परित्याग गरेर यस्ता प्रकारले अखण्डैक रसत्वेन एक महावाक्य र अवान्तर वाक्यहरूको जुन चाहिँ तात्पर्य अर्थलाई यस्ता प्रकारले षड्विध लिङ्ग श्रुति वाक्यद्वारा जान्नु पर्दछ, अखण्ड अद्वितीय ब्रह्म चैतन्यलाई जान्नु पर्दछ। यस्ता प्रकारले यहाँनिर अब अगाडि बताउनुहुन्छ वर्णकथा तात्पर्य। अब यो पाँचौँ, यो पञ्चम वर्णकमा जुन चाहिँ बताइयो यसको तात्पर्य यहाँनिर संक्षिप्त रूपले प्रस्तुत गरेको छ। इदानीम किम प्रकृतमिति चेत, यसमा चाहिँ के चाहिँ निश्चित गरेको सबै के बताए के बुझ्यो सबै यो पञ्चम वर्णको द्वारा भन्दा मयोक्त प्रकारेण मैले बताए अनुसारले विचार गरेर रागद्वेषादिन प्रेरितम सत्, रागद्वेष प्रेरित भएर त्रिविध करणम त्रिविध कर्म करोति, तीन प्रकारका करणले तीन प्रकारका कर्महरू गर्दछन्। यहाँनिर जुन बताइयो हो यो बताए अनुसार विचार गर्दाखेरि रागद्वेष आदिले प्रेरित भएर, रागद्वेषले प्रेरित भएर, मोटिभेट भएर मानिसले जीवले त्रिविध करणम, त्रिविध करण भनेको तीनटा करण, मन, वाणी र शरीरद्वारा त्रिविध कर्म करोति भनेको तीन प्रकारका कर्महरू गर्दछन्। कस्ता तीन प्रकारका भन्दा पुण्य कर्म, पाप कर्म र मिश्र कर्म, तीन प्रकारका कर्महरू गर्दछन्। प्रधान प्रेरित सेनाया, जस्ता प्रकारले प्रधानद्वारा प्रेरित भएको, मालिकद्वारा, सेनापतिद्वारा प्रेरित भएको सेनाले सम्पादित जयम राजा, त्यसद्वारा जित्दछन्। सेनापति र सेना जान्छन् लडाइँमा, युद्धमा, सेनालाई प्रेरणा दिन्छ सेनापतिले र सेना लड्छन् र जित्दछन्, युद्ध जित्दछन्, लडाइँ जित्दछन्। तर त्यो जितेको राजाले भन्छ मैले जितेँ भनेर। लडेको सैनिक, जितेकाले सैनिकले, तर ती सबैको राजा को छ? राजा हो। राजाले भन्दछ मैले युद्ध जितेँ भनेर। आत्मनि आरोप आफूलाई त्यो सबै विजय आफ्नोमा आरोप गर्दछ। उसले त लडेकै छैन, बसिरहेको छ गद्दीमा, केही गरेको छैन, तर आफूमा आरोप गर्दछ। अरूले लडे, अरूले जिते, सबै काटे, लडे, मरे, सबै भए, जिते युद्धलाई, तर राजाले भन्छ मैले जितेँ युद्ध, फल्ना देशलाई मैले जितेँ भन्छ। एवं यसै प्रकारले अब अहिले पनि युद्ध चलिरहेका छन्। राष्ट्रपति माथि हेलिकप्टरमा आएर घुम्छ, एउटा राष्ट्रपति अर्को जान्छ घुम्छ माथि माथि, सेना लड्छन् मर्छन्, तर पछाडि गएर सबै मरि काटिसक्छन्। कुन चाहिँ हार्छ, म हारेँ भन्छ, हारेको आरोप गर्छ, जित्नेले मैले जितेँ भन्छ, मैले जितेको आरोप गर्छ आफूमा, उसले केही गरेकै छैन, एउटा छ्यास केही छोएको छैन। यस्ता प्रकारले एवं आत्मा चाहिँ यस्ता प्रकारले आत्माले पनि रागद्वेषादि निष्ठम प्रेरकत्वम अज्ञानात्, रागद्वेषद्वारा नै सारा कर्महरू हुन्छन्। रागद्वेषले गर्दाखेरि यो त्रिविध करणद्वारा तीन प्रकारका कर्महरू हुन्छन्। तर अज्ञानात्, आफ्नो स्वरूपको अज्ञानका कारणले गर्दाखेरि आत्मा नै अभिमन्यते, आत्मामा आरोप गर्दछ, अभिमान गर्दछ। एवं यस्ता प्रकारले आत्मन कर्तृत्वम कारयितृत्वम च नास्ति। यस्ता प्रकारले वास्तवमा विचार गर्दा कर्तृत्व र कारयितृत्व भनेको रागद्वेष आदि प्रेरक हुन् र तीन प्रकारका करणहरू यिनीहरू करण हुन्, कर्ता हुन्। रागद्वेष त्यसको कारयितृत्व गराउनेवाला रागद्वेष गर्नेवाला तीन प्रकारका करण हुन्, शरीर, मन र वाणी। यस्ता प्रकारले यहाँनिर तीनटा हुन्, तर आत्मा कर्ता होइन। परम एवं आत्मा चाहिँ कर्ता होइन, कारयितृत्व पनि होइन। कारयितृत्व रागद्वेष हुन्, कर्ता भनेको तीन प्रकारका शरीर हुन् कर्मको भनेर यस्ता प्रकारले जान्नुपर्छ। इति यो दृढ निश्चित यस्ता प्रकारले जसले निश्चय गर्दछ स एव जीवन मुक्त, त्यही नै जीवन मुक्त हुन्छ, त्यही व्यक्ति जीवन मुक्त हुन्छ। इति पञ्चम वर्णकम। यस्ता प्रकारले यहाँ लघु वासुदेव मननम नामक वेदान्त प्रकरण ग्रन्थको पञ्चम वर्णक पुरा भयो।